हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा स्वागत छ। ल हेर्नुहोस् त, यहाँ मेरो यो ब्रह्मकमलको पातहरू हेर्न बिस्तारै सुक्दै गएछ कि। यो सुक्न लागेको पनि 8-9 महिना भयो कि। अनि मैले चाहिँ अब यो हल्का घाम चर्कोले होला भनेर खासै एकदम ध्यान दिएन, इग्नोर गर्दै गएँ। तर यसपालि चाहिँ फुल अलि सानो फुल्यो कि। यो सानो फुल्न लागेपछि ल अब यो मेरो बोटको अवस्था ठिक छैन भनेर बुझेँ मैले। अनि त्यसैको सन्दर्भमा यो भिडियो बनाएको हो। आशा छ हजुरहरूले फुल हेरिदिनु हुनेछ र मेरो च्यानललाई सब्सक्राइब, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। ल अब चाहिँ यसको यो चाहिँ अलिकति कुनामा छ कि, कुनामा भएको भएर पनि झट्ट मलाई यसको यो फुललाई धेरै ध्यान पनि नजाने अनि के भएछ भनेर वास्ता पनि नभएको कि। अहिले चाहिँ अब गर्नै पर्यो भनेर यो अब यो गर्नै पर्यो भनेर लागि परेँ। ल हेर्नुहोस् त, अब यो गमलाहरू यसको अगाडि चाहिँ यस्तो यो गमलाहरू छ कि ठुल्ठुलो, अनि त्यही भएर पनि खासै जोस जागर नआएको। ल अब यसको अगाडिको भएको यो स्ट्यान्ड पनि हटाएँ। अनि अब यो फुल यो यसको यो ब्रह्मकमल पनि मेरो 18-19 वर्ष भयो कि साथीहरू। यसबाट मैले कति आफन्त इष्टमित्र साथीहरूलाई कति भागा बाँड्यो बाँड्यो कि। अनि यसको यो माटो मिक्सर पनि मैले अब बेला बेला फर्टिलाइजर हालिराखेको थियो। यस्तो छ कि राम्रै छ कि फुर्रै छ, यस्तो गड्यौलाहरू लागेको जस्तो माटो पनि छैन। अनि अब हेरौँ के छ। अब त्यसको लागि सबभन्दा पहिला यो माटो मिक्सर रेडी पारेँ मैले, पार्नु पर्यो। अनि थोरै भर्मी कम्पोस्ट, यो हड्डीको मल अनि फन्जिसाइड, अनि यहाँ मैले पहिल्यै धानको भुस, माटो अनि थोरै पत्कर हालेर मिक्स गरिराखेको थियो। यसमा चाहिँ मैले एक्स्ट्रा हालेको भनेको निम पाउडर र थोरै पिनाको धुलो। र यो पर्मानेन्ट फुल हो नि त, पर्मानेन्ट फुलमा चाहिँ मैले प्राय प्राय जस्तो मैले फुलमा चाहिँ छुट्याउँदै नछुटाउने खुम्रे किराको दबाई। ल हेर्नुहोस् त, मेरो हरेक प्राय जस्तो भिडियोमा यो खुम्रे किराको दबाई भनेर मैले देखाइरहेको हुन्छ कि। अझ यदि हजुरहरूलाई पनि जान्न छ भने मेरो पहिलाको भिडियोमा गएर पनि हेर्न सक्नुहुनेछ। यसको फुल नामसहित मैले हालेको छु भिडियो, त्योमा गएर हेर्नुहोला। अनि यिनीहरूलाई मजाले मिक्स गर्नु कि। अनि हामीले जुनै पनि फुल रोप्दाखेरि चाहिँ हाम्रो माटो चाहिँ एकदम वेल ड्रेन टाइपको बनाउनुपर्छ कि, फुर्र परेको कि। अब जस्तो माटो मात्रै कचक्क पऱ्यो भने चाहिँ फुल राम्रो हुँदैन नि त। त्यसैले हामीले माटो चाहिँ एकदमै राम्रो वेल ड्रेन बनाउनुपर्छ कि। अनि यहाँ छ मसँग यो 14 इन्च या 16 इन्च है, अलिक ठुलै नै छ कि साथीहरू यो गमला चाहिँ। अनि यो ड्रेनेज होल चाहिँ एकदमै याद गर्नुपर्ने, हामीले जहिले पनि नयाँ गमलामा रोप्दाखेरि चाहिँ ड्रेनेज होल चाहिँ एकदमै याद गर्नुपर्छ है साथीहरू, किनभने पानी अडिनु भएन नि त। ल अब चाहिँ यसमा माटो हाल्नु पर्यो। अनि हामीले जुनै पनि फुल रोप्दाखेरि चाहिँ पर्मानेन्ट होस् या सिजनल, माटो चाहिँ वेल ड्रेन टाइपको बनाउनुपर्छ कि। माटो मिक्सचर, फन्जिसाइड यस्तोहरू सबै मिलाएर बनाउनु भयो भने चाहिँ प्रायः फुलहरू चाहिँ राम्रै हुन्छ कि। ल मैले चाहिँ यतिको भर्यो। अनि यतिको भरेपछि अब यो यसलाई निकाल्नु पर्यो। यो हेर्नु यत्रो मोटो छ, यसको अवस्था ठिक नहुने बित्तिकै मैले यो गाडिदिएको, यो पनि यस्तो टिङ्रिङ्ग भएछ कि, अलिक कुनामा भएर हो कि के हो। अब यसलाई चाहिँ निकाल्नु पर्यो। अब यो कि त अब एकदमै फङ्गस किराले खायो भने मात्रै चट्ट बिग्रिहाल्ने हो, नत्र प्रायः यो ब्रह्मकमल चाहिँ मरे जस्तो लाग्दैन है प्रायः साथीहरू। मैले यत्तिकै पात यत्तिकै गाडेँ, यत्तिकै जुन पायो त्यही गमलामा गाड्दा पनि मजाले पलाएर आउने के, यस्तो राम्रो विशेषता छ कि यो ब्रह्मकमलको चाहिँ। एकदम सजिलो, मलाई चाहिँ सबभन्दा सजिलो रोप्नलाई सजिलो भनेको यो लाग्छ। अब यो अब पात सुक्ने मर्ने भन्ने कुरा चाहिँ अब त्यो कि किराले हो कि अब फङ्गस लागेर, कि त अब यसलाई घाम मन पर्दैन नि त, हो त्यसले गर्दा हो। अब त्यही भएर अब यसको माटो मिक्सर पनि सबै चेक गर्नु पर्यो। अनि ल हेर्नु त, यसलाई मैले बिस्तारै निकाल्यो, यतिको जरा पला छ। ल अब यसलाई साइडमा राख्नु पर्यो। अनि राखेर अब यसको सबै राम्रोसँग निकालेर यसको माटोहरू जरालाई अब कस्तो छ हेर्नु पर्यो। अनि अब यसको माटो हेर्दा त सबै राम्रै छ। अब यसलाई निकाल्छु है त साथीहरू, कस्तो छ अब। ल अब यसलाई बिस्तारै निकाल्नु पर्यो। अनि यो ब्रह्मकमलको जरा चाहिँ यस्तो त्यो अब ड्र्यागन फ्रुटहरू हुन्छ नि, धेरै जराहरू नफैलिने एकै ठाउँमा एकदम त्यो जत्रो गमलामा पनि भइहाल्छ नि त त्यो ड्र्यागन फ्रुट के। एउटा हाँगा रोप्यो भने, अब थुप्रै रोप्यो भने त अब रुट बाउन्ड हुने नै भयो, तर एउटा रोप्यो भने चाहिँ धेरै गमला जराहरू नफैलिने, जराहरू नहुने, थोरै जरा पनि मजाले सप्रेर आउने कि, थोरै जरा हुने कि यिनीहरूको। ल हेर्नुहोस् त, यो चाहिँ अब मेरो 18-19 वर्षको बोटमा यत्रो यति मात्रै छ कि जरा, भनेको त यसको थोरै जरा हुने नि त। मैले भन्न खोजेको चाहिँ त्यही है साथीहरू, तपाईँहरू आफै बुझ्नुहोस्।
ल हेर्नुहोस् त, यसको जराहरू पनि यस्तो ठिकै छ, त्यस्तो एकदमै त नराम्रो त लागेन मलाई चाहिँ। ल हेर्नु त, यस्तो साह्रो रहेछ, यसलाई चुटालम भनेको। ल ठिकै छ। अब यिनीहरूलाई चाहिँ ल हेर्नुहोस् त, यसको माटो पनि सबै राम्रै रहेछ। अब यस्तो फोहोर बालोटे माटो हेर्नु त, मैले बेला बेला पनि हालिराख्थेँ कि, हेर्नु न खुम्रे किरा छ न के छ न जराहरू पनि यस्तो कुहिए जस्तो पनि लागेन साथीहरू मलाई। के भएर हो, सायद यो मेरो माथि टिन पनि तात्तिने घाम पनि परेर हो कि जस्तो लाग्यो यिनीहरूलाई, किनभने यो ब्रह्मकमललाई चाहिँ घाम चर्को भएको मन पर्दैन के। ल अब यहाँ चाहिँ मैले यसरी यसको तल गमलाको फेदामा यो इँटा राख्नु पऱ्यो कि, तल डाइरेक्ट भुइँमा छोयो भने नि के अरे अब भुइँ पनि रसिने भयो, प्लस अब किराहरू छिटो पस्ने भयो नि त त्यो ड्रेनेज होलबाट। त्यसैले मैले यसमा चाहिँ डाइरेक्ट यसरी राखेँ। ल हलक्क राखेँ। अब चाहिँ अब यो इँटाहरू पनि राम्रोसँग मिलाएर राख्नु पर्यो। ल हेर्नुहोस् त, यो चाहिँ यत्रो गमला छ कि, अहिले चाहिँ अब अलिक ठुलो गमलामा राखेको छु, माटोको गमलामा राखेको छु अझै विशेष गरी, त्यसैले गर्दा अलि राम्रो होस् भनेर आशा गरौँ है साथीहरू। अब खुम्रे किरा त खुम्रे किरा पनि नरहेछ, गडेउला पनि नरहेछ। ल हेर्नुहोस् त, अलिकति मेरो यो आजको भिडियो अलिकति लामो भयो होला साथीहरू, कति बोर नमानिकन स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला है। तपाईँहरूले फुल भिडियो हेरिदियो भने मलाई अलिक सपोर्ट पनि हुन्छ अनि हेल्प पनि, मलाई पनि हेल्प, हजुरहरूलाई पनि हेल्प। ल अब यो माटो त भर्यो, अनि यो पुरानो गमला उताको, अब यो पुरानो बोटहरू कदम काल के भएर मरिहाल्यो भने अर्को अर्को निस्किराखेको हुन्छ नि त, त्यसै त्यही सोचेर नै मैले यो रोपिदिएको हो साथीहरू। ल यसलाई रोप्यो। अब यो रोपिसकेपछि अब पानी त हाल्नै पर्यो है। हामीले जुनै पनि फुलहरू रोप्दाखेरि चाहिँ पानी चाहिँ हाल्नै पर्छ है साथीहरू। सुरुमा पानी मजाले हाल्ने, त्यसपछि चाहिँ माटो चेक गर्दै हाल्ने, किनभने यो ब्रह्मकमललाई पनि धेरै पानी हाल्नु पर्दैन। ल पहिलाको गमला चाहिँ यत्रो थियो, अहिले हेर्नु त पानी पनि मजाले सोसिसक्यो कि। हो यस्तो टाइपको भनेको के वेल ड्रेन भनेको साथीहरू। ल हेर्नुहोस् त, यहाँ पातहरू सुकेको, आमा अब यो पातहरू पनि काटेर फाल्नु पर्यो अनि बाँध्नु पर्यो यताउता। ल यहाँ मैले चाहिँ यो सुकेको पातहरू हेर्नु त, कस्तो सुकेको के। पहिला यस्तो राम्रो थियो नि साथीहरू, यो के भएर बिस्तारै बिस्तारै के यो न रोग हो कि के हो है, मैले त केही बुझेन। तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई कमेन्ट गरिदिनु होला है, केही कुराहरू थाहा छ भने प्लिज मलाई बताइदिनुहोस् होला, किनभने मेरो यो ब्रह्मकमल मरेको देख्न चाहन्न कि साथीहरू, साह्रै मन दुख्ने कि। ल हेर्नुहोस् त, अब यिनीहरू चाहिँ सबै पात काटेर अनि पात काट्न पर्यो, अनि मजाले अब उता त्यो फलामको डन्डाहरूतिर बाँधिदिनु पर्यो। ल मैले चाहिँ यहाँ पातहरू काटिसक्यो। अब यसलाई चाहिँ अब डोरीले बाँधेर अलिक सपोर्ट दिनु पर्यो कि, अलिकति यतातिर ढल्किँदाखेरि घामले अलिक डाइरेक्ट धेरै भेट्यो कि, अनि त्यही भएर पातहरू पनि अलिक छेत्रस्स सुक्दै गयो। अनि त्यसैले मैले यिनीहरूलाई अब यसरी बाँधेँ। ल हेर्नु त कति धेरै थियो कि साथीहरू, हेर्नु त अहिले चाहिँ काट्दा काट्दा यति भयो कि। ल अब चाहिँ नसुकोस् भन्छु साथीहरू, आशा गरौँ। अब यो सुक्यो भने चाहिँ घामले होला भनेर बुझ्नु पर्यो। ल मैले चाहिँ अब यत्तिको गरेँ। ल हेर्नु त भुइँभरि पात सुकेको पात, आमा साह्रै मन दुख्ने हेर्नु त, यस्तो खङ्ग्रङ्गै भएर सुकेको कि। यो चाहिँ मेरो लाइफमा फर्स्ट टाइम है साथीहरू, यत्रो 18-19 वर्षमा यस्तरी पात सुकेको ब्रह्मकमल यस्तो के। ल यहाँ चाहिँ मैले स्ट्यान्ड गमलाहरू ट्याक्कै राखेर मिलाएर राखेँ। अनि यो हो मेरो फाइनल लुक। हेर्नु त कति थोरै भइगएको, पहिला चाहिँ यस्तो बाक्लो थियो कि साथीहरू, फुलहरू पनि ठुल्ठुलो फुल थियो, यसपालि चाहिँ फुलै सानो फुल्यो कि। आशा गरौँ यो ब्रह्मकमल बाँचोस् र धेरै आयु लिएर आओस् है साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। के कस्तो लाग्यो प्लिज नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो साथी हुनुहुन्छ भने लाइक सेयर गरिदिनुहोस्। Thank you for watching.